नमस्कार। हामी यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन अथवा बृहत यौनिकता शिक्षाको श्रृङ्खलाको दोस्रो श्रृङ्खलामा आज हामी भेट भएका छौँ। पहिलो श्रृङ्खलामा हामीले बृहत्तर यौनिकता शिक्षाले हाम्रो जीवनमा एउटा लामो प्रभाव पार्छ, दीर्घकालीन प्रभाव पार्छ र एउटा सक्षम नागरिक बनाउनको लागि यसले सहयोग गर्छ। त्यस कारणले हामीले बृहत्तर यौनिकता शिक्षाको कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरूको बारेमा छलफल गऱ्यौँ। र आजको श्रृङ्खलामा चाहिँ वास्तवमै बृहत यौनिकता शिक्षा भनेको के हो अथवा अङ्ग्रेजीमा यसलाई हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेको के हो, what is comprehensive sexuality education, यही एउटा प्रश्नको जवाफमा आजको श्रृङ्खलालाई हामीले केन्द्रित गर्दछौँ। र यो what is comprehensive sexuality एजुकेसनको जवाफ दिनको लागि मैले International Technical Guidance for Sexuality Education भनेर ITGSC, यो चाहिँ युनेस्कोले सबै विश्व स्वास्थ्य सङ्गठन UNFPA लगायतका संसारभरि चाहिँ काम गर्ने, खास गरी यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गर्ने यो संयुक्त राष्ट्र सङ्घका सदस्यहरू र अरू पनि विभिन्न गैर सरकारी संस्थाहरू र देशहरू को सबैको चाहिँ सहमतिमा र सहकार्यमा चाहिँ एउटा इन्टरनेसनल गाइडेन्स बनाइएको छ। त्यसले दिएको परिभाषाबाट हामी चाहिँ सुरु गर्छौँ आजको छलफल। अब त्यसले के भन्यो भने यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेको चाहिँ यो करिकुलम बेस हो, पाठ्यक्रममा आधारित हुन्छ भन्ने कुरा पहिलो कुरा हो। र यो टिचिङ लर्निङको एउटा प्रोसेस हो अथवा सिक्ने सिकाउने एउटा चाहिँ प्रोसेस हुनुपर्छ। र यसमा चाहिँ तिन चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण ढङ्गले उठाइएको छ। एउटा चाहिँ कग्निटिभ सेक्सुअलिटी भनेर भन्छ होइन। कग्निटिभ भन्ने बित्तिकै हामीले के सोच्नु पर्यो भन्दाखेरि चाहिँ बौद्धिकताको कुरा, दिमागको कुरा होइन, हामीले सोच्ने कुरा, विचार गर्ने कुरा, हामीले भन्ने कुरा, हाम्रो चाहिँ दर्शनसँग जोडिएको कग्निटिभ कुरा, त्यस पछाडि चाहिँ इमोसनल कुरा, भावनात्मक कुरा, फिजिकल कुरा भनेको शारीरिक कुरा, हाम्रो शरीरसँग जोडिएको भावना र शरीरसँग, शरीरमा हामीले चाहिँ कसैलाई मन पराउने, कसैलाई मन नपराउने, यो राम्रो छ यो नराम्रो छ भन्नेदेखि लिएर शरीरका हरेक मतलब चाहिँ संरचनाहरूको बारेमा, प्लस अब सामाजिक हाम्रो चाहिँ सद्भाव, संस्कार, रीतिरिवाज र मानिसले गर्नुपर्ने सबै खालको सामाजिक व्यवहारहरू जुन समाजमा त्यो पाच्य हुन्छ, कल्चरल्ली एक्सेप्टेड हुन्छ भनेको संस्कारमा त्यो चाहिँ पाच्य हुन्छ, त्यस्तो खालको व्यवहारहरू के हो, के चाहिँ संस्कारले चाहिँ अथवा हाम्रो समाजले चाहिँ नपचाउने व्यवहार के हो, योसँग सम्बन्धित कग्निटिभ, मैले फेरि पनि दोहोऱ्याएँ, इमोसनल, फिजिकल र सोसियल आस्पेक्ट्स अफ सेक्सुअलिटी भन्छ, यौनिकता। यौनिकताको यो चारवटा पक्षहरूलाई चाहिँ सिकाउने प्रक्रिया हो अथवा टिचिङ लर्निङ प्रोसेसमा यो चारवटा कुराहरूलाई समेटिने जुन शिक्षा हामीले दिन्छौँ त्यो शिक्षालाई चाहिँ हामीले बृहत यौनिकता शिक्षा भनेर भन्ने गर्छौँ भनेर युनेस्कोले निकालेको चाहिँ यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त चाहिँ यो गाइडलाइनमा अथवा चाहिँ निर्देशिकामा चाहिँ यसको परिभाषा दिएको छ। अब यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन अथवा बृहत यौनिकता शिक्षा चाहिँ हामीले स्कुलमा अथवा विद्यालयहरूमा चाहिँ सञ्चालन गऱ्यौँ भने चाहिँ यसले के फाइदा गर्छ, बच्चाहरूलाई के फाइदा गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुनसक्छ होइन। त्यसो भएर अब यो चाहिँ यो यदि शिक्षा दिइयो भने हाम्रो बालबालिका र यङ पिपुलहरू, चिल्ड्रेन र यङ पिपुल भनेर हामी भन्ने गर्छौँ। हाम्रो स्कुलमा चाहिँ सानो नानीहरू, 3-4 वर्षको नानीहरूदेखि लिएर चाहिँ 17-18 वर्षको सम्मको बालबालिकाहरू हाम्रो स्कुलमा रहन्छन्। त्यस पछाडि चाहिँ हाम्रो विश्वविद्यालयको पहिलो कक्षाहरू भनौँ न, हाम्रो ब्याचलर लेभलसम्म चाहिँ करिब करिब 14-24 वर्षसम्मका व्यक्तिहरू रहन्छन्। त्यसैले यङ पिपुल भन्ने बित्तिकै 10 देखि 24 वर्षको उमेर समूह भनेर हामीले बुझ्ने गर्दछौँ। बच्चा भन्यौँ, बालबालिका, चिल्ड्रेन भनेर भन्यौँ भने चाहिँ हामीले अब 2-3 वर्षदेखि 1 वर्षदेखि माथिका बालबालिकाहरू भन्ने बुझिन्छ। त्यसैले बालबालिकाहरू र चाहिँ खास गरी यङ पिपलहरू, युवा किशोर किशोरीहरू भनेर हामी भन्ने गर्दछौँ। युवा किशोर किशोरीहरू यो सबैलाई चाहिँ एउटा चाहिँ उनीहरूलाई इक्युब गर्ने अथवा उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने खालको चाहिँ शिक्षा हुन्छ। कसरी सशक्तिकरण गर्छ यसले भन्ने कुराहरूमा चाहिँ उनीहरूको ज्ञान वृद्धि, नलेज होइन, त्यसपछि सिपको कुरा, नलेज बढिसके पछाडि सिप होइन, त्यस पछाडि चाहिँ उसको एटिच्युड भन्छौँ, सोच्ने तरिका होइन, उसको चाहिँ सोचमा परिवर्तन, उसको धारणामा परिवर्तनको कुरा र मूल्य मान्यताहरू। यो शिक्षाले कुनै पनि यङ चिल्ड्रेनको, बच्चाको नलेज बढाउने, उसको चाहिँ सिप क्षमता, आफू एउटा सक्षम नागरिक बन्ने सिप विकास गर्ने र उसको चाहिँ एकदमै सकारात्मक सोच भएको धारणाको विकास गर्ने र यो समाजलाई पच्ने खालको र समाजलाई राम्रो हुने खालको र समाजलाई केही न केही चाहिँ योगदान दिने खालको चाहिँ उसको भ्यालु अथवा चाहिँ उसको चाहिँ मूल्य मान्यताहरू विकास गर्ने कुराहरूमा यो शिक्षाले काम गर्छ भनेर त्यही निर्देशिकामा लेखिएको छ। अब त्यसो गरियो भने यो चाहिँ यदि यस्तो खालको उसको नलेज बढाइयो अनि त्यसपछि सिप बढाइयो अथवा उसको धारणामा परिवर्तन गरियो, मूल्य मान्यतामा चाहिँ सकारात्मक मूल्य मान्यताहरूको विकास गरियो भने चाहिँ उनीहरू कसरी सशक्त हुन्छन् भनेर भन्दाखेरि उनीहरूले आफूलाई चिन्न सक्दछन्। उनीहरूको आफ्नो स्वास्थ्य के हो, म के भएँ भने चाहिँ म स्वस्थ व्यक्ति हुन्छु भन्ने कुरा चाहिँ उनीहरूले गर्न सक्दछन्। त्यस पछाडि चाहिँ उनीहरू आफूले चाहिँ स्वस्थ व्यक्तिले गर्नुपर्ने कामहरू गर्नको लागि चाहिँ उनीहरू सक्षम हुन्छन् र त्यसपछि एउटा प्रतिष्ठित जीवन, डिग्निफाइड लाइफ बिताउनको लागि चाहिँ यसले सहयोग गर्छ, जसले गर्दाखेरि चाहिँ सामाजिक सम्बन्धहरू, सोसल रिलेसनसिप्सहरू, समाजमा जसरी एउटा चाहिँ मिलेर बस्नुपर्ने, समाजमा जसरी चाहिँ समाजलाई सकारात्मक रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ आफू एउटा चाहिँ त्यसको एउटा सक्षम नागरिक बन्नुपर्ने हो, त्यो कुराहरूमा चाहिँ यसले सहयोग गर्छ। र स्वाभाविक रूपमा त्यसो भनिराख्दाखेरि चाहिँ यौनसँग सम्बन्धित विषयहरूमा पनि, यौनसँग सम्बन्धित व्यवहारहरूमा पनि उहाँहरू चाहिँ सक्षम हुन्छन् र सकारात्मक खालको चाहिँ व्यवहारहरू गर्छन् भन्ने कुराहरू चाहिँ यो शिक्षाले चाहिँ दिन्छ। त्यसो भएर अब यो एउटा सक्षम नागरिकको कुरा हामीले पहिलो श्रृङ्खलादेखि कुरा गरिरहेछौँ। सक्षम नागरिक बन्नको लागि उनीहरूलाई दिनुपर्ने ज्ञान, उनीहरूलाई दिनुपर्ने सिप, उनीहरूको धारणामा ल्याउनु पर्ने परिवर्तन र सकारात्मक मूल्य मान्यताको विकास गर्ने खालको शिक्षाको रूपमा हामीले बृहत यौनिकता शिक्षालाई लिने गर्दछौँ। अब यो यौनिकता शिक्षा प्राप्त गरेको एउटा चाहिँ बालबालिका अथवा चाहिँ युवा किशोर किशोरी जे भनौँ, उसले चाहिँ जीवनभरि नै राम्रो कुरा के हो र नराम्रो कुरा के हो भनेर छुट्याउन सक्दछ। त्यसैले एउटा जीवन चाहिँ बाँच्ने कला होलमा उसले चाहिँ लाइफ स्किल्स होइन अथवा जीवन उपयोगी सिपहरू उसले सिक्दछ र उसलाई जीवनमा चाहिँ सकारात्मक रूपमा आफूलाई लिएर जानको लागि चाहिँ यसले सहयोग गर्छ, मद्दत गर्छ र सँगसँगै उसले आफ्नो अधिकारको बारेमा बुझ्दछ। मेरो अधिकार के हो, मेरो राइट्स के हो र मेरो चाहिँ जिम्मेवारी के हो भन्ने कुराहरू पनि यसले बुझ्दछ। र सिङ्गो रूपमा समग्रमा भन्ने हो भने चाहिँ एउटा व्यक्तिको यौन व्यवहारहरू र चाहिँ सुरक्षित बनाउने र सभ्य बनाउने र त्यो जसरी हामीले पहिलो श्रृङ्खलामा कुराकानीहरू गऱ्यौँ, हामी यौनिक प्राणी हौँ कि हामीले यौनको माध्यमबाट, यौन सम्बन्धको माध्यमबाट हामी यो धरतीमा छौँ। यो सृष्टिको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हामी सिर्जनाको रूपमा हामी यहाँ छौँ। हामीले निर्वाह गर्नुपर्ने कुराहरूमा चाहिँ ती सक्षम हुन्छ भन्ने कुरा चाहिँ यो बृहत यौनिकता शिक्षाको परिभाषा अथवा चाहिँ हामी किन यो दिनु पर्यो भन्ने कुराहरूमा हामीले छलफल गर्छौँ। अब यदि यो यौनिकता शिक्षा चाहिँ हामीले दियौँ भने स्कुलमा अथवा चाहिँ कलेजमा, प्लस टूमा, विश्वविद्यालयमा यौनिकता शिक्षा हामीले चाहिँ सञ्चालन गऱ्यौँ भने के के फाइदा हुन्छ भन्ने कुराहरूमा चाहिँ संसारभरि गरिएका विभिन्न अभ्यासहरूको अनुसन्धान गरिएको छ। त्यसमा हामीले यो युनेस्कोकै यो नेतृत्वमा चाहिँ राम्रो स्टडिजहरू गरिएको छ कि 2008मा र 2016मा चाहिँ स्टडीहरू गरिएको छ। 2008को स्टडीमा चाहिँ 87वटा विभिन्न खालको अध्ययनहरूलाई संलग्न गराइएको थियो भने अब 16मा गएर चाहिँ हामीले 77वटा विभिन्न खालका अध्ययनहरू र 22वटा चाहिँ सिस्टमेटिक रिभ्यू। सिस्टमेटिक रिभ्यू भनेको चाहिँ अध्ययनहरू गरेको सबै ठाउँका अध्ययनहरूलाई समेटेर फेरि गरिएको अध्ययन भनेर लिइन्छ र त्यो चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ सूचनाको रूपमा चाहिँ हामीले सिस्टमेटिक रिभ्यूलाई लिन्छौँ। यो दुईटा स्टडिजहरूबाट एउटा के निष्कर्ष निकालिएको छ भने कि यदि हामीले यौनिकता शिक्षा दियौँ भने एउटा मात्रै सूचाङ्कको कुरा गर्दैछु, जो चाहिँ उनीहरूको यौन व्यवहारसँग सम्बन्धित सूचाङ्कको कुरा गर्ने हो भने पनि के हुन सक्छ, के हुँदो रहेछ भने यो पहिलो यौन सम्पर्कको उमेर चाहिँ बढ्ने रहेछ। भनेको अर्थ यो बालबालिकैमा अथवा सानो केटाकेटीमै गरिने यौन सम्पर्क चाहिँ घट्ने रहेछ र त्यसको चाहिँ फ्रिक्वेन्सी नम्बर पनि घट्ने रहेछ। कति यो यौन सम्पर्कको एक त उमेरै बढेर जाने भयो, त्यस कारणले जति उमेर बढेर यौन सम्पर्क गर्यो, पहिलो यौन सम्पर्क गर्यो, त्यति नै चाहिँ सुरक्षित हुन्छ र त्यति नै जवाफदेहिता पनि विकास हुन्छ। सेक्ससँग अथवा सेक्सुअल रिलेसनसिपसँग उसको जिम्मेवारी पनि बढेर जान्छ। त्यस्तै गरेर चाहिँ नम्बर अफ सेक्सेस अथवा चाहिँ सेक्सुअल रिलेसनसिपको नम्बर पनि घट्दो रहेछ कि जति चाहिँ यो शिक्षा नपाएको मान्छेहरूले चाहिँ असुरक्षित ढङ्गले जताभावी यौन सम्पर्क गर्थ्यो त्यो यौन सम्पर्क नगर्ने रहेछ र उसको पार्टनरहरू, यौन सम्पर्कको चाहिँ पार्टनरहरू अथवा चाहिँ यौन साथीहरूको सङ्ख्या पनि घट्ने रहेछ। त्यो चाहिँ हाम्रो स्टडीहरूबाट, अनुसन्धानबाट प्रमाणित भयो। त्यसपछि र उसले गर्ने अरू पनि जोखिमपूर्ण व्यवहारहरू, विभिन्न खालको जोखिमपूर्ण व्यवहारहरू चाहिँ घट्दो रहेछ। कन्डमको प्रयोग बढ्दो रहेछ। कन्डमको प्रयोग बढ्नु भनेको असुरक्षित यौन सम्पर्क घट्नु हो, होइन? र त्यस्तै गरेर यो गर्भनिरोधका साधनहरूको प्रयोग पनि बढ्ने रहेछ। त्यसो गरियो भने चाहिँ के हुन्छ त, फाइदा के हुन्छ त भन्दाखेरि त्यो नागरिकलाई चाहिँ यौनजन्य सङ्क्रमणहरू हुँदैन, त्यो नागरिकलाई चाहिँ HIV सङ्क्रमण हुँदैन, त्यो नागरिकले चाहिँ अनिच्छित गर्भधारण गर्दैन, गराउँदैन र त्यो अनिच्छित गर्भधारणको कारणले हुन सक्ने खालको चाहिँ विभिन्न खालको जोखिमहरू, गर्भधारण भइहालिसके पछाडि चाहिँ सानो उमेरमा हुने विवाह, आत्महत्या, त्यस पछाडि चाहिँ अब गर्भधारण भयो, अनिच्छित भयो, अब त्यसलाई चाहिँ फेरि गर्भपतन गराउनको लागि चाहिँ असुरक्षित खालको गर्भपतनहरू गराउने र जसले गर्दा ज्यान जोखिममा जाने र बालबालिकाहरू जो चाहिँ आमा हुने चाहिँ तर्खरमा चाहिँ मृत्यु हुने अथवा मातृ मृत्यु हुने चाहिँ दर पनि यसले चाहिँ घटाउने भयो। त्यसो भएको हुनाले एउटा मात्रै सूचाङ्कको कुरा गरेँ आज मैले कि यी सबै कुराहरूमा चाहिँ बृहत यौनिकता शिक्षाले सहयोग गरेको छ। त्यसो भएको हुनाले बृहत यौनिकता शिक्षा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ शिक्षा हो जसले चाहिँ मानव जीवनमा चाहिँ यो आम रूपमा चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याउन सक्छ र सभ्य समाज बनाउनको लागि चाहिँ यसले सहयोग गर्न सक्छ भन्ने हिसाबमा संसारभरि बृहत यौनिकता शिक्षालाई चाहिँ हरेक विद्यालयहरूबाट चाहिँ पढाइनुपर्छ, त्यसमा चाहिँ छलफल गरिनुपर्छ र त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो बालबालिका र चाहिँ युवाहरूलाई सिकाइनुपर्छ भन्ने कुरा चाहिँ यो संसारभरि चलिराखेको एउटा चाहिँ नयाँ अभियान हो। त्यसैले हामी नेपालमा पनि बृहत यौनिकता शिक्षा हाम्रो विद्यालयहरूबाट, हाम्रो विश्वविद्यालयहरूबाट चाहिँ सञ्चालन गर्नुपर्छ र हाम्रा आम बालबालिका र किशोर किशोरीहरू र युवाहरूलाई चाहिँ एउटा सशक्त बनाउने, सुरक्षित बनाउने र सभ्य नागरिक बनाउने अभियानमा हामी जानुपर्छ। आजको श्रृङ्खलामा यति नै गरौँ, फेरि अर्को श्रृङ्खलामा यसका अरू विषयहरूमा हामी छलफल गरौँला। नमस्कार।